एनओसी लिनलाई तपाईँको 20-20 हजार रुपियाँ बुझाउनुपर्छ। जब एउटा एनओसी लिनलाई 20-20 हजार रुपियाँ बुझाउनुपर्छ, घुस खुवाउनुपर्छ। कहाँसम्म कतिसम्मको भ्रष्टाचार भन्ने छ भन्ने कुरा हामीलाई थाहा नभए कतिसम्मको चलखेल गर्छन् क्या यहाँ, कतिसम्मको चलखेल हुन्छ यहाँ। सुरक्षा निकायमा एउटा योग्य व्यक्ति कहिले पनि जान पाउँदैन। अब हामीले त सुनेकै छौँ पदको लागि ठुल्ठुलो रकमको डिल हुन्छ भनेर, उहाँहरूको ठुल्ठुलो रकमको डिल हुन्छ। अनि तपाईँ आफै भन्नुहोस्, सक्षम व्यक्तिले त्यो राज्यको लागि कहिले आफ्नो योगदान दिन सक्छ? ऊ त त्यत्तिकैमा रिटायर भएर जान्छ त। अनि त्यस्तो सक्षम व्यक्तिहरू चाहिँ अनि कहिले आउने, कहिले आउँछन् पदहरूमा?
प्रधानमन्त्रीको पदमा भएको कार्यकारी भूमिकामा भएको व्यक्तिको पालामा आफ्नो कार्यकाल हुँदै गर्दा आफ्नै आदेश बमोजिम भोलिपल्ट ताकी ताकी मान्छेको गोली हान्छ भने त्यो मान्छे हत्यारा होइन। यतिखेर केपी ओली चाहिँ गुन्डुमा चाहिँ बसेर चाहिँ यसै गरी दिनै पछि चाहिँ पत्रकार सम्मेलन गर्दै गर्दा त्यो केपी ओली भन्ने जन्तुलाई अलिकति चाहिँ यो देशको चाहिँ विषयमा चिन्ता नहोला अथवा त्यो लेभलको सजाय सुनाइँदैछ भनेर भन्दै गर्दा उसको मनमा चिसो पस्यो कि पसेन होला? मलाई त्यो कुराले चाहिँ एकदम घचघचाइरहिरहेको यो परिस्थिति सृजना गर्नेमा केपी ओली, शेरबहादुर देउवा र पुराना पार्टी यो अर्थमा, किनभने तपाईँहरू जस्तो जिम्मेवार जेन्जी पुस्तालाई नै एउटा चाहिँ कोअर्डिनेसन गरेर हिँड्न सक्ने सामर्थ्य भएको लिडरहरूले ती लेभलको नेताहरूलाई पनि तपाईँहरूले अझसम्म चाहिँ पालित पोषित गरेर राखिरहनु भएको छ।
यो महेश बस्नेत जस्ता यस्ताहरूको त कहिले पनि हेर्दिनँ क्या, काम लाग्ने व्यक्ति नै होइन, राष्ट्रको लागि काम लाग्ने व्यक्तिको पो हेर्नु पर्यो त। अनि त्यसपछि पो यो दिमागले पनि काम गर्छ त, ए यस्तो रहेछ है, ए यस्तो रहेछ है भन्ने थाहा हुन्छ त। अब जिन्दगी हेरे भए पो थाहा हुन्छ भने अब कलेजमा नि अब राजनीति र गुन्डागर्दी गर्दैमा व्यस्त हुन्छन् विद्यार्थी, कहाँबाट यो न्याय भयो यो गलत भयो भन्ने कहाँ छुटाउन सक्छन् र? मलाई चाहिँ यतिसम्मको के एउटा लास्ट के चाहिँ चित्त दुखेको छ भने हाम्रो राष्ट्रको नेताहरूले चाहिँ कहिले पनि हाम्रो देशको भनौँ न विशिष्ट तपाईँको के भन्छ विज्ञहरूलाई चाहिँ कहिले पनि चिन्न सकेनन् क्या।
हाम्रो देश चाहिँ अस्तित्वको सङ्कट र नैतिक सङ्कटले फसिसकेको अवस्था छ। अस्तित्वको सङ्कट भन्नाले चाहिँ हाम्रो देशमा यहाँ कुनै पनि विदेशी पुलिस अथवा विदेशी सुरक्षा निकायको मान्छेले बुट बजार्ने बित्तिकै चाहिँ यो चाहिँ हामी चाहिँ अस्तित्वै छैनौँ कि भन्ने मात्र होइन, तर यहाँ कोठा चोटामा चाहिँ नि विदेशी प्रभावहरू, विदेशी चलखेलहरू, हरेक राजदूतावासका मान्छेहरू चाहिँ प्रधानमन्त्री बनाउनेदेखि लिएर प्रधानमन्त्रीलाई गिराउनेदेखि लिएर हरेक कर्मचारीहरूलाई चाहिँ नि पदोन्नति गराउनेदेखि लिएर पुनर्बहाली गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ इन्फ्लुएन्स शक्तिहरू लागि परेको जस्तो देखिन्छ।
लडेर जाने मान्छेले गर्छ जस्तो लाग्छ, किनकि पार्टीको मान्छे they are all for the position है। मैले यो सत्ता पाउँछु, पावर र पैसा भनेको एउटा एडिक्सन हो रहेछ कि मान्छेको बिचमा। एडिक्सन भयो भने के हुन्छ, त्यो लत लागिसकेपछि मलाई त्यही चाहिन्छ। पावर भइसकेपछि what do you, मलाई मसँग पावर चाहिँ एरोगेन्ट भइदिन्छ कि मान्छेले, त्यो केही डेभलपमेन्ट केही नगरिकन मसँग पावर छ, सेफ साइडमा बस्न। अब at the end of the day we need constitutional monarchy in Nepal as a form of a stability, unity in everything.
जस्तो चाहिँ सांसद खरिद बिक्रीदेखि लिएर यो सांसदलाई कसरी चाहिँ हाम्रो पक्षमा चाहिँ तार्किक बनाउने अथवा हाम्रो पक्षमा चाहिँ ल्याउने, जस्तो एमसिसीको केसमा स्वागत नेपालज्यूहरूले त्यत्रो लड्दै गर्दा माओवादी जस्तो पार्टी अन्तिम घडीमा आएर किन मिल्यो त? यो हामीले शङ्काको विषयमा लिने कि नलिने? माओवादीले फरक बीच मत अथवा चाहिँ त्यसलाई के के भनेर गोलमटप गरेर लिपस्टिक पाउडर लाएर त्यसलाई चाहिँ उसले चाहिँ एमसिसी पारित गर्नलाई चाहिँ सहमति जनायो। त्यसको त कुनै न कुनै प्रचण्डलाई चाहिँ कहाँको के नेपालीले म्यान्डेट दिएका थिए र चाहिँ एमसिसीमा चाहिँ गएर हस्ताक्षर गर भनेर थिएन होला नि त। तर कुनै न कुनै परिस्थितिमा रातारात अघिल्लो दिनसम्म चाहिँ त्यहीँ पनि विभाजित हुनुपर्ने अवस्था आयो। त्यो भए हुनाले विभिन्न ठाउँमा चाहिँ यो विदेशी हस्तक्षेपको कारणले हामीले यो राष्ट्र चाहिँ अस्तित्वको सङ्कटमा छ भन्ने कुरामा हामी चाहिँ प्रमाणित हुनुपर्छ र हामीले त्यो कुरामा विशेष फोकस पनि हुनुपर्छ। सरकारले चाहे जस्तो निर्वाचन भएको चाहिँ निर्वाचन आयोगले गराइदिने, त्यो किसिमको चाहिँ एक अर्कामा चाहिँ परिपूरक भएर काम गर्ने परिस्थिति चाहिँ यो राज्यमा भएको छ। त्यो भए हुनाले यो चाहिँ नैतिकदेखि अस्तित्वको सङ्कटमा त्यसरी गयो भन्ने हामीलाई लाग्छ। र नेपालको परिप्रेक्ष्यमा चाहिँ परम्परागत शक्ति र आधुनिक शक्ति भनेर दुई खण्डमा चाहिँ यो देशलाई त्यसरी चाहिँ व्यवस्थापकीय भूमिका खेल्नुपर्छ जस्तो लाग्छ, व्यवस्थापन गरेर लैजानुपर्छ जस्तो लाग्छ। परम्परागत शक्ति अन्तर्गत चाहिँ शान्ति, स्थिरता, सामाजिक सौहार्दता, धर्म, संस्कृति, राष्ट्रिय एकता र सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय सम्मानको प्रतीकको रूपमा चाहिँ हामीले राज संस्थाकोलाई हेर्ने गर्छौँ र त्यो चाहिँ एउटा राज संस्थाले चाहिँ प्रतिनिधित्व गर्छ भन्ने हामीलाई लाग्छ। त्यो भएको हुनाले यो अर्थमा राज संस्था यो देशका लागि अपरिहार्य छ भन्ने मेरो परिभाषा हो। त्यसपछि आधुनिक शक्तिको रूपमा चाहिँ प्रजातन्त्र, बहुलवाद, मानवाधिकार, सामाजिक न्याय र समावेशिताको प्रतीकको रूपमा चाहिँ राजनीतिक पार्टीहरूलाई, जस्तो राजनीतिक पार्टी भनेको अहिले त 123वटा चाहिँ खुलिसक्यो। अब यसमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, मान्छे चाहिँ नि विचारका हिसाबले चाहिँ नि प्रतिस्पर्धा गर्छन् र आफ्नो एजेन्डा र धारणालाई चाहिँ नि जनतामा सार्वजनिक गरेर अगाडि बढ्ने परिस्थिति भयो भने जुन पार्टीले एब्सोल्युट बहुमत ल्याउँछ त्यसले चाहिँ सरकार गठन प्रक्रियामा समावेश हुन्छ भन्ने हो।
किन भन्दाखेरि हाम्रो प्रोटेस्ट के को लागि थियो? हाम्रो प्रोटेस्ट भनेको करप्सनको अगेन्स्टमा थियो। पोलिसी लेभलमा भइरहेको करप्सन लगायत जति पनि मान्छेहरूले खान लाउन नपाइरहेको अवस्थामा ठुल्ठुला नेताहरूको छोराछोरीहरूको कुराहरू, अब दुईजना साइडमा बसिरहनु भएको छ होइन, एकदम माननीय व्यक्तित्वहरू। तर किपिङ that aside, हामीले प्रोटेस्ट गरेको भनेको जति पनि सुकिला मुकिला देखिने मान्छेहरू जसले चाहिँ आफ्नो ठाउँबाट काम नगरिकन उनीहरूको छोराछोरीले सबै थोक पाउने, तर हामी लेम्यान गरिब नेपाली जनताहरू जसलाई चाहिँ 10 to 5 काम गर्दाखेरि पनि महिनामा 35-40 हजार कमाउँदा पनि परिवार धान्न गाह्रो भइरहेको हुन्छ हो, उस त्यस्तो मान्छेहरूले हामीले पाउनुपर्ने बेसिक राइट नपाएको कारणले गरेको जुन करप्सनको अगेन्स्टमा प्रोटेस्ट थियो, त्यो प्रोटेस्टलाई चाहिँ मिसलेबल गरेर मिसलिड गरेर हामी चाहिँ सोसियल मिडिया ब्यानको अगेन्स्टमा भन्यो, त्यो कुरा होइन। र त्यो सँगसँगै के भयो भन्दाखेरि हाम्रो त्यो सकिसकेपछि त्यसपछि जब नयाँ प्रधानमन्त्री छान्ने कुरा आयो र जसरी केपी ओलीले राजीनामा दिनुभयो, केपी ओलीले राजीनामा दिइराख्दाखेरि सुशीला कार्की त्यहाँ अपोइन्टमेन्ट हुने कुरा कन्स्टिट्युसनल थियो कि अनकन्स्टिट्युसनल थियो भन्ने कुरामा धेरै विवाद उठेको थियो, जुनको उत्तर भनेको उहाँ अनकन्स्टिट्युसनल हुनुहुन्छ। किन भन्दाखेरि सुशीला कार्कीको अपोइन्टमेन्ट भइराख्दाखेरि उहाँले आफै 5 जना पहिलाको पूर्व प्रधान न्यायाधीशहरू मिलेर यसरी चाहिँ संसद विघटन गर्नु हुँदैन लगायतका कुराहरू गर्नुभएको छ। त्यो सँगसँगै इम्पोर्टेन्ट कुरा खिलराज रेग्मीको अपोइन्टमेन्ट हुँदाखेरि पनि सुशीला कार्की र अर्को एकजना श्रीमानले उहाँहरूले चाहिँ यसरी गर्नु हुँदैन, स्पिरिट अफ the constitution मिलेन, रुल अफ लको कुरा भएन, कानुनी सर्वोच्चता मेन्टेन भएन भन्ने कुराहरू गर्नुभएको छ। तर आफूले नै त्यसरी भनिराखेर आजको दिनमा आफै नै नेपालको प्रधानमन्त्री बनिराख्दाखेरि उहाँको संवैधानिक नैतिकताको कुरा कहाँ गयो, उहाँको संवैधानिक सर्वोच्चताको कुराहरू कहाँ गयो? उहाँ झन् पूर्व प्रधान न्यायाधीश हुनुभएको मान्छे, उहाँले कसरी ब्यालेन्स गर्ने? उहाँ त त्यत्रो पूर्व प्रधान न्यायाधीश हुनुभएको मान्छे, कानुनको विज्ञ मान्छे होइन, उहाँले त त्यसरी आफूलाई मन लागेर मात्रै भोलिपल्ट दोस्रो दिन आन्दोलनमा गएर जेन्जी भाइ बहिनीहरूलाई जसले त्यस्तो गराए सबैले रेस्पोन्सिबिलिटी लिनुपर्छ, अनि रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिने भन्नुभएको कुरामा नैतिकताको आधारमा राजीनामा दिनु हुँदैन, उहाँलाई चाहिँ यो सबैको रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने मान्छे आज आफू सत्तामा पुगेर पनि उहाँले जसरी काम गर्नुभएको छैन। काम कस्तो भन्दा हामी जेन्जीको डिमान्ड पुरा भएको छैन। किन भन्दाखेरि जसले जसको कारणले गर्दाखेरि 72, 75, 76 जना मान्छेहरू शहीद हुनलाई बाध्य हुनुभयो नि, उहाँको परिवारले त अहिलेसम्म केही पाउनु भएको छैन। उहाँको परिवारले खोजेको त न्याय हो नि त। शहीद हुनुभयो, शहीद भइसकेपछि मेरो छोराछोरीलाई, मेरो परिवारलाई यहाँसम्म पुर्याउने मान्छेले रेस्पोन्सिबिलिटी बेयर गर्नुपर्छ भन्ने कुरा त गर्नु भएको छैन। त्यो भएको कारणले गर्दाखेरि हामी के कुरामा पुग्यौँ भन्दाखेरि यसरी हुँदैन। किन भन्दाखेरि हिस्ट्रीमा हेर्ने हो भने 7 सालमा जब नेपालमा प्रजातन्त्र भित्राइयो नि, 7 सालमा प्रजातन्त्र भित्राउँदा राजा त्रिभुवनले के गर्नुभएको थियो भन्दाखेरि 7 सालको फागुन महिनाको 7 गते उहाँले इन्डियाबाटै ओके अब अन्तरिम शासन विधान जारी गर्नुपर्छ नेपालमा, त्यसपछि कन्स्टिट्युसनल मोनार्कीको बाटो देखाउनुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि नेपालमा राणा शासन ढलेर जब प्रजातन्त्र स्थापना भयो, म भन्छु त्यसको 1 महिना 10 दिनमा के भयो, नेपालमा अन्तरिम शासन विधान स्थापना भयो क्या, जारी भयो, लागू भयो। 1 महिना 10 दिनमा जम्मा 40 पानाको थियो, त्यो 8 देखि 9 चोटिसम्म संशोधन भएको थियो। र 62-63 को आन्दोलनमा पनि के भयो, त्यसपछि त्यो बेलाको नेपाल अधिराज्यको संविधान जुन 47 सालको थियो त्यसलाई फालेर के गर्यो, 62-63 को आन्दोलनपछि नेपालमा रिपब्लिक, अब नेपाल गणतन्त्रात्मक देश हो भन्ने अनि धर्मनिरपेक्षता लगायतका कुराहरू नेपालमा भित्र्याउँदै गर्दाखेरि के भयो, 9 महिनापछि माघको 1 गते नेपालमा अन्तरिम संविधान जारी गरियो, लागू गरियो। र त्यो कति पाना थियो, 109 पानाको थियो। र यो कुरा म किन भनिरहेको छु भन्दाखेरि पानाको कुरा होइन, केही पनि होइन, कुरा के मात्र हो भन्दाखेरि जसरी हामीले करप्सनको विरुद्धमा लड्यौँ र जसरी सत्तै परिवर्तन भयो, सत्ता परिवर्तन हुनु भनेको त रिभोल्युसनले एउटा बाटो लिनु हो नि त। हिस्ट्रीमा हेर्ने हो भने पहिलाको 7 सालको आन्दोलनपछि व्यवस्था परिवर्तन भयो, 62-63 को आन्दोलन जुन अहिलेको हाम्रो जति पनि नेताहरू हुन्छ, जति करप्सन भइरहेछ त्यसको विरुद्धमा गरेको आन्दोलनले सत्ता पल्टिसकेपछि त त्यसमा नयाँ आयाम आउनु पर्थ्यो, देशमा नयाँ संवैधानिक व्यवस्था, नयाँ बाटो लिनु पर्थ्यो देशले, तर त्यो गर्न दिएन। किन भन्दाखेरि धेरै जेन्जीहरूलाई नेपालमा कानुन थाहा छैन, जुन कुरा ठिक छ, तर थाहा भएका मान्छेहरू पनि जस्तो जुरिस्टोक्रेसी भनेर भनिन्छ, यहाँ कानुनविदहरू नै अगाडि गएर यो अहिलेको व्यवस्था ठिक छैन भन्ने कुरा थाहा भई भए पनि कानुनविदहरू आफैले त्यहाँ बसेर यही व्यवस्थालाई सपोर्ट गरेका कारणले गर्दा आजका दिन हामी यहाँ बाध्य भएर उपस्थित भएका छौँ। र संवैधानिक राज संस्थाको कुरा गर्दै गर्दाखेरि नेपालमा संवैधानिक राज संस्था स्थापना गरेर देश सबै राजाको कब्जामा दिने भनेर होइन। संवैधानिक राज संस्था भनेको हेड अफ the state मात्र हुनुहुन्छ, जसले चाहिँ देशमा माथि बसेर जस्तो अहिले राष्ट्रपतिको कुरा गर्नुहुन्छ उहाँ त्यसको ठाउँमा आउने मात्र हो। तर उहाँलाई अरूहरूले आएर जतिचोटि ढाल्ने बनाउने ढाल्ने बनाउने लगायतका कुराहरू नहोस्, देशमा एउटा इम्पार्सियल हेड बसोस् जसले चाहिँ देशमा इन्टरनेसनल रिलेसन्सहरू मेन्टेन गर्ने लगायतका कुराहरू। अब इक्जाम्पल दिने हो भने हाम्रो केपी ओली र उहाँको इक्जाम्पल दिँदाखेरि अस्ति नै राजा ज्ञानेन्द्र आएर उहाँले पूर्व राजा आएर उहाँ जसरी गोर्खाबाट आफै ड्राइभ गरेर आउनु पनि that is creating a standard. हामी जेन्जीले खोजेको पनि त्यही हो। What we want is like our country to be represented in a way जहाँ चाहिँ हामीलाई लाज नहोस् के। किनभने केपी ओली नेपाल बाहिर गएर बोलिराख्दाखेरि म मात्रै होइन कि चित्त नबुझ्ने धेरैजना छौँ, because we know that there are so many people who are more qualified than that के इन्टरनेसनली रिप्रेजेन्ट गर्नको लागि। So that is what we want for the nation. त्यो भएको कारणले हामीले संवैधानिक राज संस्थाको कुरा गरेको। जेन्जी अलायन्स फर मोनार्कीको we have like 15 points agendas. यो एजेन्डामा हामीले नेपालमा हिन्दू, बौद्ध अनि त्यसपछि किराँत धर्म राज्य घोषणा गरेर सबै धर्महरूलाई धार्मिक स्वतन्त्रता दिने लगायतका कुराहरू गरेका छौँ। र पहिलो कुरा त्यो सँगसँगै के हो भन्दाखेरि पहिलो र मुख्य कुरा भनेको जसरी अहिले हजुरले न्युज हेर्नु भएको छ भने हिजो मात्र गोर्खापत्रमा प्रकाशित भएको 123वटा दल अहिले नै नेपालमा छन् र अरू 32वटा चाहिँ दर्ता हुन प्रक्रियामा। त्यो भनेको के हो भन्दाखेरि नयाँ 32वटा 123 प्लस 32 भनेको चाहिँ 155वटा दल हुने भयो देशमा। र 155वटा दल भइराख्दा र चुनावमा गयौँ भने बाई एनी चान्स त्यो दलहरूले कसरी कसरी भोट ल्याउँछन् भन्ने कुरा पनि हेर्नुपर्छ क्या। किनभने यति धेरै दलहरू छन्, पहिला जम्मा 3टा 4टा दल माथि गएर गर्दा त कसैको मेजोरिटी आउँदैन थियो भने अहिले 155वटा दल नेपालमा दर्ता भयो भने त अब त झन् सानो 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 सबैको थोरै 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 भोट आएर अनि भोलिपल्ट चाहिँ फेरि 10-12वटा दलको एउटा प्रधानमन्त्री बन्छ। अनि त्यो प्रधानमन्त्री बनिसकेपछि अब त्यो प्रधानमन्त्रीले कसरी काम गर्छ भन्दा सबैको इन्ट्रेस्ट पुरा गर्नु पर्यो। किन भन्दाखेरि अहिले नेपालमा विकास नहुनुको मेजर कुरा के हो भन्दा प्रधानमन्त्रीलाई माथि गएर सत्ता टिकाउनलाई प्रब्लम हुन्छ कि काम गर्न होइन, मैले मेरो सत्ता टिकेपछि मात्र अरू कुरा गर्न मिल्छ भनेर सत्ता टिकाउनको लागि र यो अहिलेको जुन व्यवस्था छ संसदीय व्यवस्थाको विरुद्धमा हामीले लडेका हौँ। त्यसैले अहिलेको लागि बेस्ट अप्सन भनेको नेपालमा राष्ट्रपति होइन राष्ट्र प्रमुख हुनुपर्छ। त्यो सँगसँगै हामी जेन्जी अलायन्स फर मोनार्कीको मेजर डिमान्ड भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ।
भनौँ न 4 वर्षबाट नेपाली जनतामा यो कुशासनको कारणले, भ्रष्टाचारको कारणले, अव्यवस्थाको कारणले र रोजगारीको कारणले र आर्थिक अनियमितताको कारणले उकुस मुकुस भइरहेको थियो। हामी सबैले यो कुरा महसुस गरिरहेको थियौँ। यो विषयलाई लिएर मैले सदनमा मलाई लाग्छ 3-4 चोटि मैले कुरा उठाएँ कि नेपाली जनताले परिवर्तन खोजिरहेको छ। यो गणतान्त्रिक व्यवस्था, यो संहिताले नेपाली जनताको मर्म र भावना बुझ्न सकेन र यो देशलाई अगाडि बढाउन नसकेको स्थितिमा जनताले परिवर्तन खोजिरहेको छ। कुनै न कुनै प्रकारमा राज संस्था पुनर्स्थापना गर्नु पर्यो र 82% हिन्दू भएको राष्ट्रमा र 92बाट 94% सनातनी भएको राष्ट्रमा यो धर्मनिरपेक्षता बिल्कुलै जनताको गलाको तल उत्रेको छैन, घाँटीको तल उत्रेको छैन। यो विषयलाई हामी सदनमा भएको सबैले सम्बोधन गरौँ र परिवर्तन ल्याऊँ। होइन भने जुन दिन सडकबाट परिवर्तन हुन्छ र जनताले परिवर्तन ल्याउँछ, हामी सदनमा भएका सबै दाजुभाइ दिदीबहिनीहरू, सबै सांसदज्यूहरूलाई अप्ठ्यारो पर्न सक्छ है भनेर मैले 3-4 चोटि भने। अब महसुस नगरे हो कि पार्टीको सङ्ख्याको दममा हो कि कसैले त्यो कुरालाई वास्ता गरेनन् र 24 गतेको घटनाले सबै पीडित हुन पुगेको हाम्रो अगाडि प्रष्टै छ। यो जेन्जीको घटना जुन यो एप्सहरूलाई निलम्बित बन्द गर्दै प्रतिबन्ध गर्दै जाँदै क्रममा सरकारले नबुझेको हो। अहिलेको जमानामा सोसल मिडियाको एकदमै महत्त्वपूर्ण रोल छ। मान्छेहरूको इन्टरटेनमेन्टबाट लिएर, मनोरञ्जनबाट लिएर, व्यवसायबाट लिएर, कम्युनिकेसनबाट लिएर सबै कुराहरू सोसल मिडिया र मोबाइलबाट हुने गर्छ र मान्छेहरूलाई हामीलाई शुद्ध एउटा बानी परिसकेको छ। जेन्जीलाई त यो नभइकन नहुने स्थितिमा सरकारले प्रतिबन्ध लगाउने क्रममा नबुझ्न सकेको हो यसको आक्रोश। तर जहाँसम्म मलाई लाग्छ त्यो फ्ल्यास पोइन्ट, त्यो चिङ्गारी अथवा त्यो झल्को झिल्को जङ्गलमा यो सोसल मिडियालाई प्रतिबन्ध गर्ने क्रममा लाग्या हो, तर भित्रभित्र नेपाली जनतामा ठुलो आक्रोश भइसकेको थियो। त्यो आक्रोश 23 गतेको जुन नरसंहार गरे पुलिस प्रशासनले, राज्यले, त्यसको घटनाको बदला भनौँ अथवा त्यसको आक्रोश 24 गते जे देशमा भयो त्यो राम्रो भएन। हाम्रो देशका धेरै सालबाट लगानी भएर लागेका अफिसहरू, मन्त्रालयहरू, पुलिसका स्टेसनहरू, व्यक्तिका घरहरू अदालतहरू जसले त्यो आखिरमा नेपाली जनताको ट्याक्सले बनेका कुराहरू हुन्, त्यसको भार नेपाली जनतालाई फेरि पर्ने हो। र तर अब यो जेन्जीको आन्दोलनले जे मागहरू गरेको छ त्यो मागहरू पुरा हुने स्थितिमा देखेन। जेन्जीको आन्दोलन डाइल्युट हुने क्रममा गइसकेको छ। सरकार खालि चुनाव गराउने लक्ष्यमा छ, अरू केही कदमहरू चाल्नलाई अदालतले पनि र राष्ट्रपतिले पनि बाधा अथवा रोकेको छन्। त्यस क्रममा जेन्जीले उठाएको आन्दोलनका मागहरू अब के हुन्छ भन्ने ठुलो प्रश्न चिन्ह नेपाली जनताको माझमा छ। यत्रो ठुलो बलिदान, यत्रो ठुलो घाटा देशलाई र त्यसको परिणाम के भयो त? एउटा चुनाव भएर फेरि त्यही पार्टीहरू, त्यही व्यक्तिहरू जसको विरुद्धमा नेपाली जनताले र जेन्जीले त्यत्रो बलिदान गरे, त्यही व्यक्ति र त्यही पार्टीहरू फेरि सरकारमा आउने परिस्थिति बिस्तारै डेभलप हुँदैछ। त्यसकारणले अब जेन्जी भाइ बहिनीहरूलाई मेरो विनम्र अनुरोध के छ भने तपाईहरू चुप लाग्नु हुँदैन। यो राष्ट्रमा हामी सबैले बुझिसकेको छौँ कि राजा बिनाको प्रजातन्त्र यो राष्ट्रमा फलिफाप हुन सक्ने स्थिति छैन। 46 सालबाट अहिलेसम्म र 82-63बाट अहिलेसम्म हामीले यो प्रजातन्त्र र हामीले गणतन्त्रलाई भोगिसक्यौँ। त्यसको नतिजा नेपाल झन्झन गरिबीको रेखा मुनि खस्किँदैछ, बेरोजगारी बढ्दैछ, अनियमितता बढ्दैछ, भ्रष्टाचार हरेक ठाउँमा भ्रष्टाचार घुसिसकेको छ। अब यसको निकास के त? समस्या छ, समस्याको समाधान पनि दिन सक्नुपर्छ। यसको समाधान भनेको कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राजतन्त्र, जुन 19वटा विकसित देशहरूमध्ये 11वटा देशमा विभिन्न प्रकारका राज संस्थाहरू आजको दिनमा पनि विद्यमान छन्। हाम्रो यहाँ नरेटिभ के, भाष्य के प्रयोग हुन्छ भने पार्टीहरूले 21औं शताब्दीमा राजाको कुरा गरे भनेर ती 11वटा विकसित प्रजातान्त्रिक देशहरू राजालाई किन राखिरहेको छन् त? त्यत्रो एडभान्स कन्ट्रीहरू केही कारण होला। बेलायतको राजालाई अस्ट्रेलिया र क्यानाडामा शुद्ध मान्छन्, के त्यहाँका जनताले आफ्नै राष्ट्रपति राख्न सक्थेनन्, आफ्नै व्यवस्था मिलाउन सक्थेनन्? के कारण होला? जापान जस्तो विकसित देशमा आज पनि राजा राखेका छन्, खाडी मुलुकहरूमा राजा छन्, मलेसियामा आफ्नै प्रकारको राज संस्था छ, थाइल्यान्डमा एक प्रकारको राज संस्था छ। अलिकति डिभिएसन फरक होला प्रशासन चलाउने क्रममा, राज संस्था चलाउने क्रममा एब्सोल्युट मोनार्कीबाट लिएर कन्स्टिट्युसनल मोनार्कीसम्म राज संस्थाहरू यो विश्वमा अहिले पनि कायमै छन्। हाम्रो देशको लागि उचित भनेको संवैधानिक राज संस्था, नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो, राज संस्थालाई राजनीतिमा तान्न कदापि हुँदैन। यो कुरा राजाले पनि बुझेको छ, यो कुरा हामीले पनि भन्दै आएको छौँ। तर अभिभावकीय भूमिका, घरमुलीको भूमिका, एउटा देशको मेयरको भूमिका, एउटा रक्षकको भूमिका राज संस्थाले यो विभिन्नतामा एक भएको एकताको देशलाई हजारौं 2000 वर्षबाट कुनै न कुनै प्रकारको राज संस्था चलिआएको हो र राज संस्था बिना यो देश अगाडि बढ्न सक्दैन, एक ठाउँमा उभिन सक्दैन, यसको अस्तित्वै गुमाउन सक्ने स्थिति बार बार पैदा हुने स्थिति छ। हाम्रो छिमेकी सिक्किममा के भयो हामीले बुझेका छौँ। नेताहरूले नै देशलाई छिमेकीमा बुझाइदिएको हामीलाई सबैलाई थाहा छ। हाम्रा देशका नेताहरूको क्वालिटी, उहाँहरूको क्षमता, योग्यताको विषयलाई अथवा उहाँको क्रियाकलाप, भ्रष्टाचार गर्ने बानी र गर्दै आएको यो भ्रष्टाचारको कुराहरूलाई लिएर भन्न सकिन्न। कुनै दिन हाम्रा नेताहरूले नि यो राष्ट्रलाई कहाँ बुझाइदिन्छन् भनेर। त्यस कारणले यो राष्ट्रलाई बचाइराख्नको लागि राज संस्था अनिवार्य छ भन्ने मूल्य र मान्यता हामीले बोकेको छौँ। यहाँ विभिन्न मैले जेन्जीको मागहरू, जेन्जी फर मोनार्कीहरूको मागदेखि अत्यन्तै सकारात्मक छन्। केही मागहरूको विषयमा गहन छलफल हुन बाँकी छ। हाम्रो माटोलाई सुहाउने हो कि होइन, प्रत्यक्ष निर्वाचन प्रणालीको कुरा आयो, त्यो हाम्रो माटोलाई सुहाउने हो कि होइन, विज्ञहरूलाई राखेर पनि आज हामीले ठ्याक्क केही भनिहाल्ने परिस्थिति छैन। नेपालको परिस्थिति, यहाँको समाज, यहाँको भौगोलिक स्थिति, जियोपोलिटिकल सिचुएसन, हाम्रो अगल बगलमा यत्रो ठुलो इकोनोमिक पावर हाउसहरू छन्, यी सबै कुरालाई हामीले सोचेर सम्झेर एउटा विज्ञ टोलीले यस्ता गम्भीर कुराहरूको पनि छलफल गरेर टुङ्गो लगाउँदा अझै राम्रो हुन्थ्यो। बाँकी अब धेरै मागहरू एकदमै अत्यन्तै छ। यो प्रदेश अर्थ र व्यर्थको भएको छ, उसले आफ्नो अस्तित्व जनताको माझ लग्न सकेको छैन। स्थानीय निकायहरू एकदमै राम्रो काम गरिरहेको छन्। अब मै दुई दुई पटक स्थानीय निकाय चलाएर आएको, यो देशलाई नै धानेर राखेको स्थानीय निकायले छ। तिनको सङ्ख्या धेरै भयो, त्यत्रो सङ्ख्या चाहिन्न, 50% गर्दै हुन्छ, अधिकार धेरै दिने। यति धेरै सांसदहरू चाहिन्न यो देशमा, 275 सांसद चाहिन्न, 100 115 भए पुग्छ। हाम्रो अप्पर हाउसलाई समानुपातिक गरे हुन्छ, धेरै कुराहरू गर्न सकिन्छ, तर यो संविधानभित्र बसेर सकिन्न।
यो संविधानलाई खारिज गर्नु पर्यो, अन्तरिम संविधानलाई ल्याउनु पर्यो। बल्ल जेन्जीले उठाएको, जेन्जीले दिएको बलिदानका मागहरूलाई पुरा गर्नतिर हामी लक्षित हुन सक्छौँ। यो संविधानले कहाँबाट दिने? ऊ आफैले बन्देज गरेको छ। हाम्रो प्रधानमन्त्रीज्यूले म संविधान अन्तर्गत गर्छु भन्नुभयो, उहाँ आफै संविधानभित्रबाट आउनु भएको छैन। मैले जेन्जी भाइ बहिनीहरूलाई अनुरोध के गर्छु भने तपाईँहरूले आफ्नो आन्दोलनलाई जारी राख्नुहोस्, अगाडि लग्नुहोस्। यो देशलाई कुनै न कुनै प्रकारको संवैधानिक राजतन्त्र चाहिन्छ, राजालाई स्पेस दिनुपर्छ। हामी हिन्दू सनातनीहरू, बौद्ध र किराँतीहरूलाई हाम्रो धर्म कर्मबाट किन हामीलाई वञ्चित गराएको? एक मात्र विश्वको हिन्दू अधिराज्य थियो यो। यो खालि यो धर्म कर्मको कारणले मात्रै होइन, यसमा धेरै कुराहरू छ। रिलिजियस टुरिज्म हाम्रो देशमा विश्वभरिका 1 अरब हिन्दूहरू यो हिन्दू अधिराज्यमा यहाँ धार्मिक हिन्दूहरूको धार्मिक स्थललाई यसलाई स्थापना गऱ्यौँ र हामीले हिन्दूहरूको लागि मेक्का र मदिना जस्तो अथवा भेटिकन सिटी जस्तो बनाउन सक्यौँ भने हाम्रो आर्थिक स्थितिमा पनि यो धार्मिक पर्यटनले ठुलो टेवा देशलाई दिन सक्छ। र हामी गर्व गर्थ्यौँ एक मात्र विश्वको हिन्दू अधिराज्य भनेर। आज नेपालीहरूको शिर झुकेको छ। कोही नेपालीहरू खुसी छैनन् यो परिस्थितिमा। यो प्रष्टै छ, नेताहरूले हाम्रो धर्म, संस्कृति, हाम्रो मूल्य र मान्यतालाई आन्दोलनको बलमा बेचेर खाएकै हो। यसलाई जेन्जीले र हामी जेन्जीको पछाडि छौँ। यो सबै कुराहरूलाई फिर्ता गर्नुको लागि तपाईँहरू खुट्टा नकमाउनुहोस्।
अहिलेको यो भदौको 23 र 24को घटनालाई यसो निहालेर हेर्दाखेरि म त्यो चैतको घटनामा पनि त्यो उमा पनि थिएँ है, त्यो घटना तिनकुनेको घटनामा पनि थिएँ, त्यो र अनि अस्ति भदौको त्यो त्यसमा पनि थिएँ म। त्यो घटनालाई दुइटालाई मैले चाहिँ निहालेर हेर्दाखेरि चाहिँ के देख्छु भन्दाखेरि जुन तिनकुनेको घटना छ नि त्यसमा चाहिँ तपाईँको हाम्रो सुरक्षा निकाय यति बलियो बनाएर राखेको थियो नि, त्यो ब्यारिकेड थ्री लेयरको ब्यारिकेड बनाएर राखेको थियो भनौँ न, त्यो ब्यारिकेड ढलाउनलाई धरी मान्छेलाई हम्मे हम्मे परेको थियो होइन, मान्छेले ढलाउन सकेको थिएन। अनि उहाँहरूले रणनीति नि कस्तो अपनाउनु भएको थियो भन्दाखेरि उहाँहरूले चाहिँ त्यो भिडलाई चाहिँ कसरी नियन्त्रण गर्नुभएको थियो भन्दाखेरि खण्ड खण्ड बनाएर कसैले आधी प्रशासनले पशुपतितिर ढकाल्नु भएको थियो, आधीले भक्तपुरतिर लानुभएको थियो, आधीले हाम्रो यो साटोबाटोतिर, त्यसरी चाहिँ भिडलाई चाहिँ खण्डन खण्डन गरेर लानुभएको थियो। 23 गतेको, विशेष त 23 गतेको घटनालाई निहालेर हेर्ने हो भने त्यहाँ यतिसम्म सजिलोसँग ब्यारियर तोड्न दिएको छ नि, त्यो त चैतको घटनालाई हेर्ने हो भने त्यो एकदमै एकदमै सजिलो तरिका छ क्या त्यसमा। अनि तपाईँको जुन चैतमा हाम्रो के अरे प्रहरीहरूले तपाईँको फोरा हान्नुभयो, तपाईँको असुर ग्यासहरू चलाउनु भयो, उहाँहरूले हवाई फायर गर्नुभयो, गोली चलाउनु भयो नि, त्यसमा त्यसलाई त्यो कम्पेयर गरेर हेर्ने हो भने चाहिँ तपाईँको 23 गतेको घटनामा उहाँहरूले कर्फ्यू त जारी गर्नुभयो, कर्फ्यू जारी गर्नुभयो, के उहाँहरूले सोसल मिडिया खोल्नु भएको थियो त? उहाँहरूले त सोसल मिडिया त ब्यान गरेर राख्नु भएको थियो नि त। अनि त्यो कर्फ्यूको आदेश अनि त्यहाँ जनताले कसरी थाहा पाउनु, त्यहाँ विद्यार्थी युवाहरूले कसरी थाहा पाउन्थ्यो? अनि अर्को कुरा चाहिँ के भन्दाखेरि मलाई लागेको चाहिँ त्यहाँ चाहिँ उहाँहरूले चाहिँ यति सजिलो तरिकाले कि त्यो कुरै छोडिदिनु, ड्याम ड्याम तपाईँको टाउकोमा गोली हान्नेदेखि लिएर यतिसम्म गर्नुभएको छ कि त्यो त अब के भन्नु भन्दाखेरि अहिले यसो आँखा चिम्ल्यो भने त्यो झलझली याद आउँछ क्या मलाई। त्यो कुराले हेर्ने हो भने चाहिँ उहाँहरूले हुन सक्थ्यो नि त, उहाँहरूले माइकिङ गरेर हुन्थ्यो कि अनि अन्य धेरै तरिकाहरू थियो नि त। पहिला सुरु जति तिनकुनेमा असुर ग्यास चलाए, के अरे फोराहरू हान्नुभयो, त्यही अनुसारको गरेर तपाईँको उहाँहरूले फोरा हानेर के अरे फोरा हानेर असुर ग्यास हानेर ल त्यो भयो। तपाईँको हवाई फायर गर्न सक्नुहुन्थ्यो होला, पहिला सुरु ग्राउन्ड फायर गर्न सक्नुहुन्थ्यो होला, ए अब हामी गोली चलाउँछौँ भनेर पनि भन्न सक्नुहुन्थ्यो होला नि त। तर उहाँहरूले त त्यो पनि गर्न सक्नु भएन क्या। यति निर्मम तरिकाले तपाईँको गोली चलाउनु भएको थियो नि, यो चाहिँ प्लानै गरेर यो युवाहरूलाई चाहिँ मार्ने हिसाबले नै प्लानै गरेर चाहिँ तपाईँको चाहिँ यो गरेको जस्तो लाग्छ क्या मलाई चाहिँ। यो चाहिँ प्री प्लान्डै हो जस्तो लाग्छ, किनकि त्यो सुरक्षा त्यो ब्यारिकेड यति सहीसँग तोडेको छ, त्यसलाई हेर्ने मात्र हो भने नि त्यो त हेर्नुहोस् त्यो के अरे हाम्रो एभरेस्ट होटेलसम्म त्यो हो, त्यहाँको त्यो ब्यारिकेड यति सही, त्यो भिडै हेर्नुहोस् यति सहिलोसँग त्यो प्रहरी प्रशासन यसरी सर्लक्क पन्छिदिएको छ नि। त्यो तिनकुनेको घटनामा पनि त्यतिसँग पन्छेको छैन क्या पुलिस, त्यहाँ त त्यति सजिलोसँग पन्छ्यो। भिडै हेर्नुहोस् न तपाईँहरू। मलाई चाहिँ के लाग्छ भने यो चाहिँ प्री प्लान्डले यो मर्डरै, म त मर्डरै भन्छु उहाँहरूलाई चाहिँ। जसरी हुन्छ तपाईँको आइजिबी होस्, एआइजी हो, आइजिबी होस्, एआइजी होस्, डिएसपी होस्, इन्सपेक्टर होस्, त्यहाँ फिल्डमा खटिएका कमान्डरै किन नहोस्, सबैलाई मन्त्री किन नहोस्, गृहमन्त्री किन नहोस्, सबैलाई चाहिँ कटघरामा उभियो पर्छ क्या। उभ्याएन भने, यदि न्याय पाएन भने के यो मान्दैनौँ त यस्तो यो शासन त, यो त राक्षसी शासन भयो नि। तपाईँको यत्रोजनाले तपाईँको ज्यान गुमाउनु भएको छ, यो त राष्ट्रको लागि गरेको हो नि। उहाँहरूले ज्यान गुमाउनु भयो, उहाँ युवाको रगतमा त होली खेल्न त कसैले पनि पाएन नि। जेन्जी हेऱ्यो, जेन्जीको यो गठन भन्यो, त्यो गठन भन्यो, के यो ऊ हो, यो जोक हो? वाहियात कुरा यार, के भन्ने यार, मलाई त केही भन्न पनि मन लाग्दैन क्या। यस्तोसम्म निर्मम तरिकाले एकजुट हुनु त कता हो कता हो। यो जेन्जी भनेको छ, त्यो जेन्जी भनेको छ, यसले यो गर्यो भनेको छ, घुसपेट गर्यो भनेको छ। म हुन त सर्वप्रथम त घुसपेटको कुरा त हाम्रो, म त के अरे प्रधानमन्त्री नै भन्न मन लाग्दैन। उहाँले चाहिँ सुरुमा त उहाँकै मुखबाट सुने घुसपेट भन्ने कुरा त, अनि त्यसपछि सबैले ओहो घुसपेट भयो, घुसपेट भयो, घुसपेट भयो, घुसपेट भयो। के को घुसपेट भयो? केही पनि घुसपेट होइन, यो आक्रोश हो, वर्षौँदेखिको आक्रोश हो। ल ठिक छ, तपाईँको राजालाई हटाए, राजालाई उनीहरूले राजा रैती भए भनेर हटाए। 32 वर्षसम्म के गर्यो त विकास? के विकास गर्यो 32 वर्षसम्म? के विकास गर्न सक्यो त 32 वर्षसम्म? एउटा प्रशासनमा त्यत्तिकै राजनीति हुन्छ, प्रहरी सङ्गठनमा त्यत्तिकै राजनीति हुन्छ, न्यायालय ल हाम्रो राष्ट्रिय धरोहर हो, राष्ट्रिय धरोहर जल्नु हुन्थेन, जल्यो। किन जल्यो त? त्यो न्यायालय किन जल्यो त? त्यहाँ तपाईँको भ्रष्टाचारीहरूको संरक्षण भयो, त्यो अड्डा भयो, त्यहाँ न्याय थियो र? त्यस्तो हुने भने त निर्मला पन्तले कहिले न्याय पाए? निर्मला पन्तले कहिले न्याय पाए? तपाईँहरू भन्नुहोस् न। निर्मला पन्त बिचरा उसको बा आमा भौतारिँदा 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 बुबा त अब भनौँ मानसिक सन्तुलनै गुमाउनु भयो उहाँले होइन। अनि तपाईँको के भन्ने अब? अनि यस्तो पाराले राज्य चल्छ? जो आए पनि जहाँ हेऱ्यो एभ्री ठाउँमा जहाँसुकै, चाहे पत्रकारितामा होस्, चाहे जुनसुकै कुना कुना कब्जा कब्जामा तपाईँको राष्ट्रको मुख्य अङ्ग भनिन्छ नि, त्यो मुख्य अङ्गमा धरी यतिसम्मको भ्रष्टाचार, यतिसम्मको भ्रष्टाचार हुन्छ नि, त्यो त विश्वासै गर्न सकिँदैन क्या। आजकल जोसुकै मन्त्री आए पनि बाहिरबाट हो यहाँ हो भन्ला, त भित्रबाट त के भन्नु, आयो भ्रष्टाचार, केही पनि गर्ने होइन, आयो दलले के अरे सङ्गठनको नाममा विद्यालयमा तोडफोड हुन्छ, काटमार हुन्छ, खुकुरी ल्याएर काट्छ। आरआरको त घटना, आरआर कलेजको त घटना थाहा नै होला हजुरहरूलाई, खुकुरी ल्याएर पढाइ बन्द गर्छन्। अनि कसले चाहिँ गरिरहेछ त देशको विकास? पार्टी चलाउने नि उनीहरू नै, अनि विद्यालयलाई तहस नहस बनाउने नै उनीहरू नै। केपी ओलीले अब हामी प्राइभेट कलेजमा पनि राजनीति छिरो अरे। यस्तो यतिसम्मको लाचार र यतिसम्मको बकवास तपाईँको अभिव्यक्ति दिनु भनेको सायद त मलाई के लाग्छ भने मानसिक सन्तुलन धरी गुमाइसकेको जस्तो लाग्छ त्यो मान्छेले। मलाई त यतिसम्म रिस उठ्छ नि, मैले त यो वेदना कहिलेदेखि पोखौँ, कहिलेदेखि पोखौँ, कहिलेदेखि पोखौँ, कहिलेदेखि पोखौँ, कहिलेदेखि पोखौँ भइरहेको थियो क्या। म त उहाँ स्वागत नेपालज्यूको पनि हेरिरहेको हुन्छु इन्टरभ्यूहरू, सबैको हेरेर हुन्छु क्या। जति पनि आफ्नो देशलाई माया गर्ने, जति पनि राष्ट्र प्रेमी हुनुहुन्छ नि, म उहाँ सबैको हेरेर हुन्छु। म यो महेश बस्नेत जस्ता यस्ताहरूको त कहिले पनि हेर्दिनँ क्या, काम लाग्ने व्यक्ति नै होइन, राष्ट्रको लागि काम लाग्ने व्यक्तिको पो हेर्नु पर्यो त। अनि त्यसपछि पो यो दिमागले पनि काम गर्छ त, ए यस्तो रहेछ है, ए यस्तो रहेछ है भन्ने थाहा हुन्छ त। अब जिन्दगी हेरे भए पो थाहा हुन्छ भने अब कलेजमा नि अब राजनीति र गुन्डागर्दी गर्दैमा व्यस्त हुन्छन् विद्यार्थी, कहाँबाट यो न्याय हो यो गलत भयो भन्ने कहाँ छुटाउन सक्छन् र? मलाई चाहिँ यतिसम्मको के एउटा लास्ट के चाहिँ चित्त दुखेको छ भने हाम्रो राष्ट्रको नेताहरूले चाहिँ कहिले पनि हाम्रो देशको भनौँ न विशिष्ट तपाईँको के भन्छ विज्ञहरूलाई चाहिँ कहिले पनि चिन्न सकेनन् क्या।
Why do we need monarch back in Nepal भन्ने यो क्वेसन मेबी सबैलाई थाहा छैन होला। कतिजनाले राजा किन चाहिन्छ, अब why should we go like in backwards भन्छ है मान्छे। तर एउटा कन्सेप्टमा बुझ्ने हो भने चाहिँ राज संस्था नेपालमा एउटा स्टेबिलिटी, एउटा युनिटी होस् भनेर पनि चाहिन्छ कि। We have seen कतिजना आफ्नै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू डिभाइडेड भएर बसिरहनु भएको छ। अझै पनि we are confuse that हामीलाई कस्तो नेपाल चाहिन्छ भनेर। म सबैलाई प्रश्न गर्छु, हामीलाई कस्तो नेपाल चाहिन्छ? हामीलाई राम्रो नेपाल चाहिन्छ भनेर मात्र हुँदैन नि त। राम्रो व्यक्ति एकजना, जस्तो कि अब जुन यो अहिलेको सिस्टम छ नि, जुन हामीले यो यत्रो 74 जनाले आफ्नो रगत बगाएर यो रेभोल्युसन गर्नुभएको, लास्टमा हामी जेन्जीले यत्रो गरेर पनि किन त्यही मान्छेहरू किन फिर्ता आएन त? यो जस्तो कि हिजो एउटा न्युज आएको थियो, बङ्गलादेशको शेख हसिनालाई they sentence her to death होइन त। तर हाम्रो पहिला पूर्व प्रधानमन्त्री पनि भन्न मन लाग्दैन, त्यस्तो मलाई मनै पर्दैन। त्यस्तो मान्छे खुलेआम सान दिएर सेक्युरिटीको साथ किन हिँड्न पाइरहेछन् अहिलेसम्म? यत्रो गरेको हिसाबमा, यत्रो मान्छेको मर्डरको हिसाबमा किन अहिलेसम्म प्राउड भएर हिँडेर पार्टीको झन्डा बोकेर हिँड्न सक्ने क्षमता लिएर अझैसम्म किन छन्? अहिलेसम्म उहाँहरूलाई किन कारबाही गरिएको छैन? हामीलाई त we want के भन्छ, हामीलाई त कन्स्टिट्युसनल मोनार्की चाहिएको हो होइन, बट हामीलाई एउटा फ्रिडम, एउटा राइट, एउटा यस जस्टिस पनि चाहिएको हो, जो कि हामीले पाइरहेको छैनौँ। सिन्स बिफोर हामीले पाइरहेको छैन। अहिले पनि यत्रो रेभोल्युसन गरेको हिसाबमा नि हामीले जस्टिस पाएको छैन। Why are criminal being so free होइन त? अझै पनि झन्डा बोकेर हामी अझै फिर्ता आउँछौँ भने कति साह्रो इगोइस्टिक हुन सक्दो रहेछ मान्छेहरू, त्यहाँबाट नि देखिन्छ। सो जस्तो कि हाम्रो प्रोटेस्टमा सेकेन्ड डेको, जेन्जीको सेकेन्ड डेको प्रोटेस्टमा जस्तो कि देउबाको घर जलाएको थियो नि, उहाँहरू अझै भित्र हुनुहुन्थ्यो। त्यो अड्यासिटी मान्छेको, किनकि they thought security will protect them होइन त। यति साह्रो अड्यासिटी थियो कि त्यो मान्छेहरूको बिचमा अलिकति लाज सरम डर भन्ने कुरा नभएर नि त्यो घरभित्र बसेको थिए। डर पनि होइन, त्यहाँ यति धेरै घुस खाएको पैसाहरू त्यो घरमा राखिएको थियो भनेपछि त जस्तो कि पैसा उडेको देख्नु, अझ शेरबहादुर देउवाज्यूले उहाँले त्यो पैसा उडेको कुरा के भने एआई आर्टिफिसियल इन्टेलिजेन्स हो भनेर भन्ने अडासिटी चाहिँ उहाँको कस्तो हो, जब कि I was right there, म पनि त्यो घरमा भएको मान्छे हो, त्यहाँ देखिरहेको छु पैसा उडेको। त्यो मान्छेहरू they were so के भन्छ, कति साह्रो कन्फिडेन्सको साथमा बस्नु भएको थियो भने चाहिँ हामीलाई आर्मीले रेस्क्यु गर्छ, आउँछ अगाडि फोर्सेसहरू टन्नै छ, हामीलाई कसैले छुन सक्दैन। जस्तै कि हामीलाई पनि थाहा थिएन, हामी भित्रमा यति फ्रस्ट्रेसन बसेको थियो भनेर हामीलाई पनि थाहा थिएन। यति साह्रो this is a beautiful country है, यति राम्रो कन्ट्री छ। अनि फ्रस्ट्रेसन त्यति हुँदाखेरि मान्छेलाई कस्तो चाहिँ होला, जति आफ्नो साथीभाइ दिदी दाई भाइको कन्सेप्ट नै के छ भने नेपालमा केही गर्न सकिँदैन, बाहिर जानुपर्छ हामी। यो सबै किन छ भन्दाखेरि स्टेबिलिटी नभएर। As a form of a geopolitical वेमा हेर्ने हो भने we are in a middle of a part होइन, एउटा चाइना छ, एउटा इन्डिया छ, एउटा पोलिसी वाइज, पोलिसीको स्ट्राटेजी वाइज डिफिकल्ट छ, अर्को बोर्डर वाइज डिफिकल्ट छ। यो बिचमा हामी के एउटा सानो देश पर्छौँ, जहाँ त्यहाँ स्टेबिलिटी हुँदैन त्यहाँको मान्छेहरूले त जस पेल्न थाल्छ भन्छ नि होइन। घरभित्र झगडा भयो भने सबसे बलर को हुन्छ? बाहिरको मान्छे हुन्छ नि त। नेपाल बिचमै डिभिजन भयो भने सजिलो कसलाई हुन्छ? बाहिरको मान्छेलाई हुन्छ। बाहिरको प्लेटफर्ममा हाम्रो भोइस सफ्ट हुन्छ, हामीलाई मान्छेले हेप्न थाल्छ। अनि के हुन्छ, जुन हाम्रो पृथ्वीनारायण शाहले जुन हाम्रो एकता संरक्षण गरेर राख्नु भएको यो देश आजसम्म कलोनाइज नभएको कन्ट्री, के थाहा आज यो स्टेबिलिटी भएन भने कलोनाइज होला कि विदेशी पावरले टेक ओभर गर्ला कि भनेर यो कन्सेप्ट कसैले सोचेको छ आजसम्म? अझै पनि त्यही पार्टीको झन्डा अझै स्टिल देखिरहेको छु कि म अडासिटीमा छैन, बुद्धि छैन मान्छेहरूको। कति साह्रो फ्रस्ट्रेटेड भए होला कि हामी मात्र होइन, हामी जस्तो कति ठुलो मान्छे पनि आन्दोलनमा आउनु भएको थियो, हामीभन्दा सानो मान्छे पनि थियो। स्टिल अझै पनि कहिले पो एमालेको प्रोग्राम छ भनेर सुनेको थिएँ मैले। People has to do that is so stupid. आफ्नो देश कहाँ सङ्कटमा छ छैन थाहा छैन होइन, उनीहरूलाई अझै पनि त्यो पार्टीको झन्डा उठाएर हिँड्न कति साह्रो they are so interested होइन। Constitutional monarchy is the only key अब हाम्रो नेपाल एउटा स्टेबलाइज हुने कुरामा, सबै कुरामा मोनार्की एज अ अभिभावकको रूपमा, राजा हाम्रो अभिभावकको रूपमा बस्ने। As you can see United Kingdom, Thailand, Norway, Japan, each and every कन्ट्रीमा एउटा कन्स्टिट्युसनल मोनार्क छ in the every different form. हाम्रो नेपालमा नि त्यो भयो भने हाम्रो धर्म, पहिचान, परम्परा सबै कुरा स्टेबलाइज हुन्छ कि। त्यसपछि नेपाल बिचमा मान्छे बिचमा डिभिजन पनि हुँदैन जस्तो लाग्छ है। त्यो मेरो भाव राखेको मैले। अब को कसै के के सोच्नुहुन्छ, द्याट सबैको पर्सपेक्टिभ पनि डिफ्रेन्ट हुन्छ। जे जस्तो भयो नि at the end of the day राजालाई जस्तो माया देशमा अरू कसैलाई पनि हुँदैन कि, किनकि उनीहरूको त पुस्तैदेखि गरिआएको कुरा हो। जस्तो कि हाम्रो महेन्द्र सरकारले यत्रो स्कुल यत्रो गरिदिनु भइसकेको छ। अर्को हाम्रो वीरेन्द्र सरकारले जुन पिस अफ जोनको फर्मेसन लिएर आउनु भएको थियो, that's a concept that I don't think so अरूहरू नर्मल पर्सनले एउटा पार्टीको लागि लडेर जाने मान्छेले गर्छ जस्तो लाग्छ। किनकि पार्टीको मान्छे they are all for the position है। मैले यो सत्ता पाउँछु, पावर र पैसा भनेको एउटा एडिक्सन हो रहेछ कि मान्छेको बिचमा। एडिक्सन भयो भने के हुन्छ, त्यो लत लागिसकेपछि मलाई त्यही चाहिन्छ। पावर भइसकेपछि what do you, मलाई मसँग पावर चाहिँ एरोगेन्ट भइदिन्छ कि मान्छेले, त्यो केही डेभलपमेन्ट केही नगरिकन मसँग पावर छ, सेफ साइडमा बस्न। अब at the end of the day we need constitutional monarchy in Nepal as a form of stability, unity in everything.
आन्दोलन र विद्रोहलाई अलिक फरक ढङ्गबाट हेरिरहेको छु र उहाँको कतिपय कुराहरूमा म चाहिँ सहमति जनाउँदै म चाहिँ अहिलेलाई आन्दोलन भएको भए यो आइक्यू लेभलमा त्यो लेभलका बुढाबुढीलाई चाहिँ सत्ता हस्तान्तरण गर्दैन थिए, त्यही भएर यसलाई चाहिँ मैले विद्रोहको रूपमा मात्र संज्ञा दिइरहेको छु। यो चाहिँ वास्तविक अर्थमा विद्रोह मात्र हो भन्ने मलाई लाग्छ। अनि अर्को सिचुएसन कस्तो क्रिएट भयो भने हामी आन्दोलनमा पुग्दै गर्दाखेरि विभिन्न यो चैत 15 को घटनालाई पनि कतै न कतै यो आन्दोलनसँग जोडेर हेर्नुपर्छ जस्तो अघि एकजना साथीले पनि भन्नुभयो। चैत 15मै यो एउटा चाहिँ कास्टिङको रूपमा यो चाहिँ कतै न कतै त्यो देखिन्थ्यो, पुरापुर फिल्म थिएन। त्यो घटना ठ्याक्कै चाहिँ नि जडीबुटीको उद्योगसम्म पुग्यो, त्यो घटना कतै न कतै भाटभटिनीमा ढुङ्गा हान्नेसम्म पुग्यो, कतै न कतै त्यहाँ चाहिँ वरिपरिको पुलिस चौकीहरूमा ढुङ्गा हान्ने यताउति त्यो घर एउटा घर जलाउने त्यो लेभलसम्म पुगेको थियो। त्यो वास्तविक रूपमा जेनजीले गरेको विद्रोहमा यो अहिलेसम्मको जुन पछिल्लो अवधिमा जुन यो पुराना राजनीतिक पार्टी, म यसको पुरानोको अर्थ पनि म यहाँ शङ्कर भण्डारीज्यूलाई पछि म भन्छु, पुराना राजनीतिक पार्टीहरूप्रतिको जुन फ्रस्ट्रेसन छ त्यो फ्रस्ट्रेसन ओकल्ने काम चाहिँ त्यो दिन भयो जुन 22 र 23 गते, 22 गते के अरे 23 र 24 गते, 23 गते यतिसम्म पनि घरै जल्ला मान्छेको चाहिँ नि हाताहाती नै होला भन्ने परिस्थिति त्यो म त्यसरी देख्दिनँ थिएँ। 23 गतेको जुन घटना घट्यो, 19 जना चाहिँ विद्यार्थी भाइ बहिनीहरू, जो विद्यार्थीहरू स्कुल ड्रेसमै थिए, ती ड्रेसका भाइ बहिनीहरूलाई सुरक्षा प्रोटोकललाई फलो नगरिकन सुरक्षाकर्मीको तर्फबाट, देशको सुरक्षाकर्मीको जिम्मेवारी भनेको आम पब्लिकको सुरक्षामा ध्यान दिने हो। त्यसमा चाहे वृद्ध हुन्, चाहे विद्यार्थी हुन्, चाहे बालबालिका हुन्, चाहे यौवन, सबै तहका मान्छेहरूको सुरक्षामा बढी ध्यान दिनुपर्ने थियो। तर त्यो परिस्थितिलाई ख्यालै नगरिकन जुन परिस्थिति सिर्जना भयो, जसले गर्दा चाहिँ विद्यार्थी भाइ बहिनीहरू 19 जना चाहिँ अघिल्लो दिनै हत्या भइसकेपछि त्यसको प्रतिक्रियात्मक प्रतिक्रिया दिँदै गर्दाखेरि 23 24 गतेको घटना त्यसरी चाहिँ दोहोरियो। त्यसले गर्दाखेरि हाम्रो आस्थाका धरोहरहरू, हाम्रो चाहिँ संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार जस्ता चाहिँ हाम्रा आस्थाका धरोहरहरू जल्न पर्ने परिस्थिति भयो। तर मलाई त्यो भवनहरू जलेको चाहिँ विस्मात छ, तर शेरबहादुर देउवाको घर जलेको, प्रचण्डको घर जलेको, केपी ओलीको घर जलेको मलाई कति पनि विश्वास छैन। किनभने त्यहाँबाट खाटका खाट डलर र पैसाका चाहिँ नि बिटाहरू जले। त्यो कस्तो धन थियो भन्दा यदि सार्वजनिक गर्न मिल्थ्यो भने त त्यो त ब्याङ्कमा हुन्थ्यो नि त, सुरक्षित त। अहिले तपाईँ हाम्रोमा कतिपय धनहरू अथवा धन पनि अथवा जिन्सी भए पनि नगद भए पनि अहिले लकरमा राखिन्छ अथवा चाहिँ ब्याङ्कमा जम्मा गरिन्छ। परिस्थितिको धन थिएन, त्यो चाहिँ एउटा कालो धनकै रूपमा चाहिँ थियो। त्यो भएको हुनाले कतै न कतै कुनै साथीहरूले त्यसरी चाहिँ उहाँहरूको घर जलाउन पर्ने परिस्थिति त्यसरी सिर्जना भयो भन्ने मलाई लाग्छ। किनभने मैले पनि सुनेको थिएँ कतिपय भाषण गर्दाखेरि कतिपय सिनियर नेताहरूले भन्नुहुन्थ्यो फलानाको घरमा त कोठै कोठामा चाहिँ पैसाको खात खात छ भन्दै गर्दाखेरि ए यसले चाहिँ त्यसको अलिकति इगो गरेर इगो हट भएर भन्या होला भन्ने सोच्थेँ। तर अन्ततोगत्वा त्यो त रियालिटी रहेछ, यसरी बुझियो। तर यो परिस्थितिलाई हामीले अब यसै छोड्ने कुरा त छैन। हिजो एउटा समाचार आयो, अघि एकजना साथीले पनि त्यहाँ निकाल्नुभयो, शेख हसिनालाई मृत्युदण्डको सजाय।
सुनायो अदालतले भनेर। त्यो समाचार सुन्ने बित्तिकै केपी ओलीको मनमा कस्तो भयो होला भनेर मैले फिल गरेँ। सबैभन्दा पहिला चाहिँ प्रमुख अभिभावकीय भूमिकामा रहेको व्यक्ति, प्रधानमन्त्रीको पदमा भएको कार्यकारी भूमिकामा भएको व्यक्तिको पालामा आफ्नो कार्यकाल हुँदै गर्दा आफ्नै आदेश बमोजिम भोलिपल्ट ताकी ताकी मान्छेको गोली हान्छ भने त्यो मान्छे हत्यारा होइन। यतिखेर केपी ओली चाहिँ गुन्डुमा चाहिँ बसेर चाहिँ यसै गरी दिनै पछि चाहिँ पत्रकार सम्मेलन गर्दै गर्दा त्यो केपी ओली भन्ने जन्तुलाई अलिकति चाहिँ यो देशको चाहिँ विषयमा चिन्ता नहोला अथवा त्यो लेभलको सजाय सुनाइँदैछ भनेर भन्दै गर्दा उसको मनमा चिसो पस्यो कि पसेन होला। मलाई त्यो कुराले चाहिँ एकदम घचघचाइरहिरहेको यो परिस्थिति सृजना गर्नेमा केपी ओली, शेरबहादुर देउवा र पुराना पार्टी यो अर्थमा, किनभने तपाईँहरू जस्तो जिम्मेवार जेनजी पुस्तालाई नै एउटा चाहिँ कोअर्डिनेसन गरेर हिँड्न सक्ने सामर्थ्य भएको लिडरहरूले ती लेभलको नेताहरूलाई पनि तपाईँहरूले अझसम्म चाहिँ पालित पोषित गरेर राखिरहनु भएको छ। त्यो कारणले तपाईँहरू पुरानो हुनुभयो र तपाईँहरूको पार्टी पुरानो हो भन्न किन नमिल्ने भन्ने मेरो तर्क। कुरा आयो। त्यसपछि आजको हाम्रो महत्त्वपूर्ण विषय राज संस्थाको विषयमा हाम्रो देश चाहिँ अस्तित्वको सङ्कट र नैतिक सङ्कटले फसिसकेको अवस्था छ। अस्तित्वको सङ्कट भन्नाले चाहिँ हाम्रो देशमा यहाँ कुनै पनि विदेशी पुलिस अथवा विदेशी सुरक्षा निकायको मान्छेले बुट बजार्ने बित्तिकै चाहिँ यो चाहिँ हामी चाहिँ अस्तित्वै छैनौँ कि भन्ने मात्र होइन, तर यहाँ कोठा चोटामा चाहिँ नि विदेशी प्रभावहरू, विदेशी चलखेलहरू, हरेक राजदूतावासका मान्छेहरू चाहिँ प्रधानमन्त्री बनाउनेदेखि लिएर प्रधानमन्त्रीलाई गिराउनेदेखि लिएर हरेक कर्मचारीहरूलाई चाहिँ नि पदोन्नति गराउनेदेखि लिएर पुनर्बहाली गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ इन्फ्लुएन्स शक्तिहरू लागि परेको जस्तो देखिन्छ। जस्तो चाहिँ सांसद खरिद बिक्रीदेखि लिएर यो सांसदलाई कसरी चाहिँ हाम्रो पक्षमा चाहिँ तार्किक बनाउने अथवा हाम्रो पक्षमा चाहिँ ल्याउने, जस्तो एमसिसीको केसमा स्वागत नेपालज्यूहरूले त्यत्रो लड्दै गर्दा माओवादी जस्तो पार्टी अन्तिम घडीमा आएर किन मिल्यो त? यो हामीले शङ्काको विषयमा लिने कि नलिने? माओवादीले फरक बिच मत अथवा चाहिँ त्यसलाई के के भनेर गोलमटप गरेर लिपस्टिक पाउडर लाएर त्यसलाई चाहिँ उसले चाहिँ एमसिसी पारित गर्नलाई चाहिँ सहमति जनायो। त्यसको त कुनै न कुनै प्रचण्डलाई चाहिँ कहाँको के नेपालीले म्यान्डेट दिएका थिए र चाहिँ एमसिसीमा चाहिँ गएर हस्ताक्षर गर भनेर थिएन होला नि त। तर कुनै न कुनै परिस्थितिमा रातारात अघिल्लो दिनसम्म चाहिँ त्यहीँ पनि विभाजित हुनुपर्ने अवस्था आयो। त्यो भए हुनाले विभिन्न ठाउँमा चाहिँ यो विदेशी हस्तक्षेपको कारणले हामीले यो राष्ट्र चाहिँ अस्तित्वको सङ्कटमा छ भन्ने कुरामा हामी चाहिँ प्रमाणित हुनुपर्छ र हामीले त्यो कुरामा विशेष फोकस्ड पनि हुनुपर्छ। र हाम्रो नैतिक सङ्कट, हाम्रो चाहिँ विभिन्न संवैधानिक अङ्गहरू छन्, राज्य स्वायत्त शासन चलाउनका लागि संवैधानिक अङ्ग जस्तो निर्वाचन आयोगले जुन ढङ्गबाट काम गर्नुपर्छ आफ्नो स्वायत्त ढङ्गबाट, सर्वोच्च अदालतले त्यसै गरी चाहिँ कार्यपालिका, न्यायपालिका र चाहिँ व्यवस्थापिका तीन अङ्गहरूलाई र के अरे सञ्चार क्षेत्रलाई र नागरिक सहित गरेर त पाँचवटा जुन अङ्ग चाहिँ स्वायत्त ढङ्गबाट चल्न पर्थ्यो त्यो कुनै पनि अवस्थामा चाहिँ स्वायत्त ढङ्गबाट चलेको हुँदैन। एकले अर्कालाई चाहिँ नि कतै न कतै चाहिँ इन्फ्लुएन्स हुने हिसाबले सरकारले चाहे जस्तो निर्णय सर्वोच्च अदालतले सुनाइदिने, सरकारले चाहे जस्तो निर्वाचन भएको चाहिँ निर्वाचन आयोगले गराइदिने, त्यो किसिमको चाहिँ एक अर्कामा चाहिँ परिपूरक भएर काम गर्ने परिस्थिति चाहिँ यो राज्यमा भएको छ। त्यो भए हुनाले यो चाहिँ नैतिकदेखि अस्तित्वको सङ्कटमा त्यसरी गयो भन्ने हामीलाई लाग्छ। र नेपालको परिप्रेक्ष्यमा चाहिँ परम्परागत शक्ति र आधुनिक शक्ति भनेर दुई खण्डमा चाहिँ यो देशलाई त्यसरी चाहिँ व्यवस्थापकीय भूमिका खेल्नुपर्छ जस्तो लाग्छ, व्यवस्थापन गरेर लैजानुपर्छ जस्तो लाग्छ। परम्परागत शक्ति अन्तर्गत चाहिँ शान्ति, स्थिरता, सामाजिक सौहार्दता, धर्म, संस्कृति, राष्ट्रिय एकता र सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय सम्मानको प्रतीकको रूपमा चाहिँ हामीले राज संस्थाकोलाई हेर्ने गर्छौँ र त्यो चाहिँ एउटा राज संस्थाले चाहिँ प्रतिनिधित्व गर्छ भन्ने हामीलाई लाग्छ। त्यो भएको हुनाले यो अर्थमा राज संस्था यो देशका लागि अपरिहार्य छ भन्ने मेरो परिभाषा हो। त्यसपछि आधुनिक शक्तिको रूपमा चाहिँ प्रजातन्त्र, बहुलवाद, मानवाधिकार, सामाजिक न्याय र समावेशिताको प्रतीकको रूपमा चाहिँ राजनीतिक पार्टीहरूलाई, जस्तो राजनीतिक पार्टी भनेको अहिले त 123वटा चाहिँ खुलिसक्यो। अब यसमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, मान्छे चाहिँ नि विचारका हिसाबले चाहिँ नि प्रतिस्पर्धा गर्छन् र आफ्नो एजेन्डा र धारणालाई चाहिँ नि जनतामा सार्वजनिक गरेर अगाडि बढ्ने परिस्थिति भयो भने जुन पार्टीले एब्सोल्युट बहुमत ल्याउँछ त्यसले चाहिँ सरकार गठन प्रक्रियामा समावेश हुन्छ भन्ने हो। र यो देशको अघि हाम्रो अधिवक्ताज्यू, हाम्रो आदरणीय व्यक्तित्व स्वागत नेपालज्यूले भन्नुभयो 47 सालको संविधानलाई चाहिँ म मान्दिनँ भन्ने कुराको। हामीले अहिले भन्न खोजेको चाहिँ के हो भने 47 सालको संविधान कुनै न कुनै त एउटा आधार त चाहियो नि, आधार बिन्दु भनेको चाहिँ 47 सालको संविधानै हो। जुन संविधानले के कुरा चाहिँ भनेको थियो भने संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रलाई सुनिश्चित गरेको संविधान भनेको चाहिँ 2047 सालको संविधान हो। त्यो संविधानलाई टेकेर र 2074 सालका पनि कतिपय सबै कुरा त खराब छैन नि। 74 सालको के अरे 72 सालको संविधान, 72 सालको संविधानमा भएका मूलभूत हामीलाई काम लाग्ने जस्तो समावेशिताको कुरा छ, समानुपातिकको कुरा छ, बरु त्यसलाई कसरी समानुपातिकलाई पनि वर्गीय आधारमा गर्ने अथवा जातीय आधारमा गर्दाखेरि जसरी यो खण्डीकरण आइरहेछ त्यसलाई नै नियन्त्रण हुने हिसाबले कुनै न कुनै अवस्थाको वर्गीय चरित्रमा चाहिँ त्यो समानुपातिक सहभागितालाई पनि समावेश गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो तर्क हो। तर यसमा चाहिँ सबैले त्यो कुरा मान्नुपर्छ भन्ने कुरा होइन। सबै जाति, क्षेत्र, लिङ्ग सबैलाई अटाउने किसिमको एउटा समानुपातिक प्रणालीलाई पनि हामीले चाहिँ अपन्नोत्तर अथवा ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिम प्रश्न मेरो कुरा चाहिँ के हुन जान्छ भने राजनीतिक पार्टीहरूमा जुन किसिमको चाहिँ यो पोखरी जस्तो जमेको परिस्थिति छ, पुराना पार्टीहरू भनेर मैले त्यो अर्थमा पनि भनेको, जस्तो यो म कुनै न कुनै अवस्थामा राप्रपाप्रति आस्था लाग्छु, राप्रपाभित्र पनि एउटा कुनै न कुनै चाहिँ जमेको पोखरी जस्तो छ। पार्टी भनेको चाहिँ नदी जस्तो कञ्चन बग्ने, सलललल बग्ने, हरेक 4 वर्षमा हामीले अधिवेशन सुनिश्चित गरेका छौँ। त्यो अधिवेशनलाई चाहिँ नि कुनै न कुनै हिसाबले चाहिँ राजनीतिक पार्टीको प्रमुख हुने मान्छेहरूले पनि त्यसलाई संविधान जस्तै चाहिँ नि कतै न कतै चाहिँ नि त्यसलाई बङ्ग्याउने, टेढाउने, त्यसलाई चाहिँ नि बिगार्ने, त्यो सिस्टमलाई नै चाहिँ नि कोल्याप्स गर्ने, त्यहीँबाट चाहिँ नि आचरण सिकेर संविधानप्रति पनि मान्छेले चाहिँ नि कतै न कतै हस्तक्षेप गरिरहेको म देखिरहेको हुन्छु। त्यो भए हुनाले पार्टीहरूलाई चाहिँ अलिकति चुस्त ढङ्गबाट चाहिँ नि परिचालन गर्नका लागि हामीले राइट टु रिजेक्ट जस्तो एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो। जनताले चाहिँ नि यदि म्यान्डेट दिन्छन् र जनतालाई त्यो कुरा नै उसले गरेको कुरालाई नै मन पराइरहेको छैन भने त्यसलाई चाहिँ फिर्ता बोलाउन सक्ने पनि अधिकार चाहिँ जनतामै हुनुपर्छ, पार्टीभित्र पनि कार्यकर्तामा त्यो हुनुपर्छ। र हरेक चाहिँ संरचनाको त्रुटिहरूलाई चाहिँ यदि चाहिँ ओभरअलिङ गरेर नयाँ ढङ्गबाट चाहिँ नयाँ परिस्थितिमा जान सकियो भने यो देशले साँच्चै न्याय पाउन सक्छ र एउटा संवैधानिक राज संस्थाको लागि तपाईँ हामीले जुन खालको योगदान गरिरहेछौँ यो योगदानको ठोस चाहिँ कार्यान्वयन त्यो अर्थमा हुन्छ।